यो फोटो विशेष अदालतको मुख्य न्यायाधीश, जसलाई अध्यक्ष भनिन्छ, टेक नारायण कुँवरजीको हो। उहाँ गगन थापाज्यूकोमा यसरी जानुभएको उहाँको कार्यकक्षको फोटो हो। मैले यसको तुरुन्तै भोलिपल्ट यस विषयमा यो मान्छेलाई कारवाही गर्नुपर्छ भनेर लेखेँ। त्यो भएन, के पनि हुँदैन। प्रमाण हेर्न चाहनुहुन्छ, मेरो अफिसमा आउनुहोस्। अदालत राजनीतिक कब्जामा गयो, अब अदालत जस्तो रहँदैन। यहाँ बदमासी सिवाय केही हुँदैन। राज्य व्यवस्था समितिको अध्यक्ष रामहरि खतिवडा कस्तो पोजिसनमा पुगेको छ, उसलाई के के आरोप लगाएको छ, मलाई यहाँबाट भन्न घिन लाग्छ, मलाई मन लाग्दैन, मेरो मुख बिटुलिन्छ जस्तो लाग्छ। भिजिट भिसाको प्रकरण तपाईँहरूले सुन्नु भएको छ नि, कति नाङ्गिएको छ यिनीहरू। यिनीहरू को हुन्? यिनीहरू काङ्ग्रेसका साथीहरू। कहिले कुन मन्त्रीले भ्रष्टाचार गर्यो भनेर कसले के विवाद उठेको छ, कहिले कुन मन्त्रीले भ्रष्टाचार गर्यो भनेको छ। कोही मान्छे चोखो देख्नुहुन्छ तपाईँहरू? कोही पनि मान्छे विवादमा नरहेको काङ्ग्रेसका कोही नेताहरू देख्नुहुन्छ? कत्रो विवाद चलेको छ। टेरामक्समा ज्ञानेन्द्र बहादुर कार्कीलाई किन मुद्दा चलेन? किन मोहन बहादुर कार्कीलाई मात्रै चलायो? ओए काङ्ग्रेसका साथीहरू, सोध्नुहोस् त तपाईँको नेताहरूलाई आफैलाई पनि, हे माओवादीलाई चिनाएको छैन कि भनेर। सबै नेपालीले चिनाएको छन् माओवादी को हो, कहाँबाट चल्या हो, के भएको हो भनेर। सबै भोका नेताहरू, चप्पल पड्काउने नेताहरूको अहिले गगनचुम्बी घरहरू प्रत्येक टोलहरूमा छ। कोही एमाले, कोही माओवादी साथीहरूले यो भन्न सक्नुहुन्छ कि तपाईँहरूको दलीय आदर्श बाँचेको छ तपाईँका नेताहरू? तर तपाईँहरू अझै पनि झुक्क्यानमा माओवादी भनेको त यस्तो सिद्धान्त हो, एमालेको सिद्धान्त यो हो, काङ्ग्रेसको आदर्श यो हो भनेर हिँडिराख्नु भएको छ। तपाईँहरूको राजनीतिक नेताहरूले तपाईँहरूको दलको कसैको पनि आदर्श जिउँदो राखेको अवस्था छैन। मान्नुहोस्, उहाँहरूले देश कोपर्नु भएको छ। नेवार समुदायका साथीहरू, जाग्नुहोस्। अहिले काङ्ग्रेसको, म एमालेको मान्छे हुँ, काङ्ग्रेसको मान्छे हुँ, माओवादीको मान्छे हुँ, म राजावादी हुँ वा म राप्रपावादी हुँ वा कुनै वादी हुँ, त्यस्तो वादमा तपाईँहरू नबोल्नुहोस्। देश वास्तवमा सिद्ध्याइएको छ यो गणतन्त्र आइसकेपछि, स्पेसिफिकली विशेष गरिकन गणतन्त्र आइसके पछाडि सबै भोका नेताहरू, चप्पल पड्काउने नेताहरूको अहिले गगनचुम्बी घरहरू प्रत्येक टोलहरूमा छ। तपाईँहरू जवाब दिन सक्नुहुन्छ? काङ्ग्रेस भनेर काङ्ग्रेसका नेताहरूलाई भोट हाल्ने नेवार साथीहरू, नेवार कम्युनिटीका साथीहरू, म जिन्दगीभर मेरो घरको पुर्खा काङ्ग्रेसमा हुर्किएको पुर्खा हो। मैले कुनै पनि पद विद्यार्थीको कालमा पनि लिइनँ।
ओके, सुनिसक्नुभयो कसरी सेटिङ हुन्छ अदालतसम्म। यी भ्रष्टाचारी पार्टीहरू मिलेर अदालतमा कसरी सेटिङ गर्छन् देख्नुभयो। छर्लङ्ग हामीले पहिल्यैदेखि सुनिआएको, देखिआएको हो, तर पनि कसैले पनि सुन्दैन। यी भ्रष्टाचार 36 वर्षसम्म देश लुट्ने जुकाहरूले अदालतमा कसरी सेटिङ गर्छन्, कसरी सेटिङ मिलाएको हुन्छन् अदालतमा।